इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
प्राण जाला यहाँबाट छोडेर गइँदैन।
गइँदैन?
अहँ।
गइँदैन?
अहँ।
ल बस, बस्न मन लाग्यो जति बस, मजाले बस।
बस्नु।
कालेले घर छोडेर गयो अरे, अनि किन घर छोड्या त?
एउटा मोटरसाइकल किनिदिनु भन्थ्यो, पैसा छैन भनेको पहेँलो लुगा लगाएर जोगी भएर गयो।
तिम्रो यो आँखामा यो बाबा फिदा फिदा भयो।
ओइ, तैँले चिनेछस् म को हो?
किन रिसाएको बालिके?
आया आया, तिम्रो हात त कस्तो साह्रो रहेछ।
बुवा कहाँ जाला भनेर सोधेँ मैले।
कहाँ जानु, कालेलाई मोटरसाइकल चाहियो अरे, त्यही हेर्न आउन जान लागेको नि। एउटा कसैको बेच्ने छैन पुरानो मोटरसाइकल? ए बाबु कतिमा दिने?
1,50,000मा दाइ।
बाबु अलिकति मिलाइदेऊ न।
अँ मिल्दैन, मैले भने नि म विदेश जानु परेकोले मात्र बेच्न लागेको हो।
किन्न चाहिँ नयाँ किन्न पाए भए हुन्थ्यो बा।
अब चढ्ने भए यही चढ, अर्को किन्ने त पैसा छैन मसँग।
किन चाहियो नयाँ, यही चढे भइहाल्छ नि।
ल ल हुन्छ हुन्छ, यही हो नि हुन्छ।
ल तिमीले नयाँ बाइक किनेको?
पहिल्यै थियो, नचलाएको मात्रै हो।
ल नयाँ बाइक किनेछौ, बधाई छ तिमीलाई। आइया नि, मार्यो मलाई।
उल्टो
सुल्टो।
आया आए आया मरे नि। आए।
ओहो, एकछिन नकराउनुहोस् न, चुप लाएर बस्नुहोस् न।
डाक्टर साहब म जिउँदै त छु नि।
जिउँदै हुनुहुन्छ तपाईँ?
जिउँदै भए त ठिक छ, म त गइसकेँ जस्तो लागेको थियो डाक्टर साहब।
किन चिन्ता गर्नुभएको, हामी छौँ नि, एकछिन चुप लाग्नुहोस्, सबै ठिक हुन्छ।
के भन्नुभएको डाक्टर साहब?
केही भनेको होइन, एकछिन नकराइकन चुप लाएर बस्नुहोस् भनेको।
हस्, हजुरले भनेको त मानिहाल्छु नि।
के तालको केटी हो यो, दुखेर आया आया भन्छ, फेरि डक्टरलाई नै आँखा झिम्काउँछ।
आया, छक्क पर्दा पनि दुख्छ।
डाक्टर साहब के भएको रहेछ?
खासै केही समस्या त होइन, उहाँको टाउको र खुट्टामा चाहिँ चोट लागेको छ, आत्तिनु पर्दैन।
म कहाँ आत्तिया हो र डाक्टर साहब, मम्मी पो आत्तिया जस्तो लाग्यो। मम्मी ठिक छ नि?
मम्मी रे, तपाईँ उहाँको छोरा, आमाभन्दा छोरा बुढो।
ए चुप लाग्नुहोस् तपाईँ, यिनी मेरो आमा होइन श्रीमती हो। होइन ए डाक्टर साहब, टाउकोमा समस्या भन्नुहुन्छ, खुट्टामा उपचार गर्दै हुनुहुन्छ त?
खुट्टा नि भाँचेको छ।
खुट्टा पनि भाँचिया छ रे? मेरो श्रीमतीको खुट्टा भाँच्ने त्यो फटा कहाँ छ?
साहब त्यसलाई त हवलदार साहबले थाना लिएर गएको छ।
ए थानामा लगेको छ, सही ठाउँमा पुगेछ त्यो। ठिक छ, अब त्यसलाई मैले जानेको छु।
के गर्दै हो प्रेमनाथ दाइ?
के गर्नु नि, यी सन्तानहरूलाई गर्दैछु।
तपाईँलाई एउटा कुरा थाहा भयो?
त्यही माधुरी अनुसार बसेको कुरा भन्न लाग्यो होला होइन तिमीले?
कहाँ माधुरीको कुरा गर्नु, भूतनाथ दाईको छोराको कुरा गर्ला।
अनि के गर्यो त्यसले फेरि?
भूतनाथ दाईको छोराको एक्सिडेन्ट भएछ नि, त्यो कुरा थाहा पाउनु भयो भने।
के रे, भूतनाथ बुढाको छोरोको एक्सिडेन्ट भयो रे? अनि केले हिर्काएछ?
त्यसलाई हिर्काएको होइन, त्यसले चाहिँ हिर्काएको।
बलियो छ घाँस खाने, कसलाई हिर्काएछ?
ए तपाईँ पनि झगडा पर्यो भने हो र, उसले चलाएको मोटरसाइकलले अर्कोलाई हिर्कायो भने नि।
ल्या, त्योसँग मोटरसाइकल छ र?
के हो बुवा?
के हुनु नि, कालेले मोटरसाइकल चलाएर मान्छेलाई हिर्काएछ।
ए मोटरसाइकल लिन नभइकन हुर्काएर गएको थियो, मान्छेलाई पो हिर्काएछ।
पछाडि केटी पनि राखेको थियो अरे।
के रे पछाडि केटी पनि राखेको थियो रे। अब ध्यान जति केटीतिर होला नआउनुहोस् पनि कसरी।
त्यही भएर त बरु म सधैँ हिँडेर जान्छु, केटीलाई त पछाडि राख्दिनँ।
अनि कहाँको मान्छेले हिर्काएछ त घाँस खानेले?
इन्सपेक्टर कालु पाण्डेको श्रीमतीलाई हिर्काएको छ अरे।
के रे कालु पाण्डेको श्रीमतीलाई हिर्काएछ अरे। गयो गयो, अब त्यो काले 2-4 महिनाको लागि भित्र गयो। के रे कालु पाण्डेको श्रीमतीलाई हिर्कायो रे।
ल हिर्काएको कालु पाण्डेको श्रीमतीलाई आफैलाई लागेको छ छटपटाउनु भयो त प्रेमनाथ दाइ, के हो यो?
अझ आइया भन्छस्, उठ। मेरो श्रीमतीको खुट्टामाथि मोटरसाइकल कुदाउने, मेरो श्रीमतीको खुट्टा तेरो पिच रोड हो?
जानी जानी कुदाएको होइन सर।
अझ जानी जानी कुदा होइन भन्छस्? मोटरसाइकल चलाउँदा दायाँ बायाँ अगाडि पछाडि हेरेर चलाउनु पर्दैन? ओइ यसलाई भित्र लैजा।
नमस्ते इन्सपेक्टर साहब।
के भयो, किन आएको? छोरो छुटाउन आएको होला होइन?
म छोरो छुटाउन आएको होइन हजुर।
अनि किन आएको त? गयो अब 10 वर्ष जेल गयो।
10 वर्ष जेल गयो अरे? जम्मा 10 वर्ष? यसलाई आजीवन जेल हाल्नुपर्छ भनेर भन्न आएको हजुर।
होइन तपाईँ कस्तो बाउ हँ? एकपल्टलाई क्षमा पाऊँ हजुर छोडिदिनुहोस् भन्नु पर्ने ठाउँमा आजीवन जेल हाल्नुपर्छ भन्नुहुन्छ। ल कानुनले जे भन्छ त्यही गरौँला, तर मेरो श्रीमतीको उपचार चाहिँ कसले गर्छ नि?
जसले हिर्काएको त्यसले गर्छ।
ए उपचार पनि त्यसैले गर्छ? हवलदार साहब यसलाई पनि भित्र लगेर हालिदिनुहोस् त।
होइन हजुर, मलाई कहाँ भित्र हाल्ने, औषधि सबै खर्च म गरिहाल्छु नि।
हो त्यसो भन्नुहोस् नि त, मेरो श्रीमतीको खुट्टा जस्ताको तस्तै नहुन्जेलसम्म उपचार खर्च सम्पूर्ण गर्छु भनेर कागज गरेर आउनुहोस् त। ल हिँड्नुहोस्, ल जानुहोस्।
उल्टो
सुल्टो।
अनि यी बुढा त मजाले खाएर बसिया छ त, छोरोको एक्सिडेन्ट पनि भएको भने कि क्या हो? अरे भुत्ताजी के गर्न लाग्नुभयो?
भजन गाउन लागेको। खाजा खाएको देख्नु भएन?
अनि किन रिसाउँछन् यी बुढा? के गर्न लाग्नु भएको भन्दा त्यसै रिसाउनुहुन्छ। अनि काले खै त?
किन चाहियो?
त्यसको एक्सिडेन्ट भयो रे भन्ने सुने, एक्सिडेन्ट भएको हो?
हो, गधाले इन्सपेक्टरको श्रीमतीलाई हिर्काएर मरेछ।
ला अनि कहाँ छ त त्यो?
थानामा थुनेछ।
ला अब छोरो थानामा थुन्या छ, तपाईँ चाहिँ खाएर बस्ने त?
ए छोरोलाई थानामा थुनेछ भनेर म भोकै बस्नु?
अनि छोरोलाई चाहिँ त्यो मोटरसाइकल किन किनिदिनु पर्यो तपाईँलाई?
बसी खानु दिए पो, बसी खानु दिएन, किनिदिनै पऱ्यो नि।
त्यसले पनि तपाईँलाई धेरै दुःख दियो। अनि त्यो पाडेको श्रीमती धेरै घाइते भएको छिन् रे।
त्यति ठुलो त केही भएको छैन, तर एउटा खुट्टा भाँचिएछ।
खुट्टै भाँचिएछ, अब कसले खर्च बेहोर्छ त?
कसले बेहोर्छ नि, ठिक नहुन्जेलसम्म सबै खर्च म बेहोर्छु भनेर थानामा कागज गरेर आएको छु नि।
अब त्यो मोटरसाइकल नराख्नुहोस्, तुरुन्त बेचिदिइहाल्नुहोस्। त्यस्तो अल्छिन मोटरसाइकल राख्नुहुन्न।
कहाँ राख्छु, दुई धार्नी आलु भए पनि आउँछ, बेचिहाल्छु त्यसलाई।
होइन के कुरा गर्छ नि बुढा, दुई धार्नी आलु मात्रै आउँछ त त्यो मोटरसाइकलको?
अरे मोटरसाइकलको हात यस्तो छ, दुई धार्नी आलु होइन एक पाउ पनि नआउला जस्तो छ।
होइन कसले बनाएछ यस्तो?
बाहिरको मान्छे आएर तोडफोड गरेछ।
ए ल म एकपटक गएर हेरेर आउँछु है त। ए नानी, मम्मी कहाँ हुनुहुन्छ?
के भन्नुभयो अरे?
मम्मीलाई कति नम्बरमा राखेको छ भने?
अब तपाईँको आमा कति नम्बरमा राखेको छ मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
मैले मेरो आमाको कुरा गरे होइन।
के तालको बाजी रहेछ? भर्खर तपाईँले मम्मी कति नम्बरमा राखेको छ भनेर सोधेको होइन?
हो।
अब तपाईँको आमालाई कति नम्बरमा राखेको छ भनेर तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ भने क्या?
कस्तो कुरा नबुझाइ नानीले, मेरो आमा होइन के घाँस खाने?
कसले घाँस खाने भने?
म घाँस खाने हो?
ए नानी नरिसाउ न, यो घाँस खाने भन्ने मेरो थेगो हो क्या। भन न मम्मीले कहाँ राखेको छ?
यो बाजेको त दिमाग पनि खुस्क्यो कि के हो? को मम्मीको कुरा गरे?
हे तेरि त्यो हिजो एक्सिडेन्ट भएर ल्याएको थिएँ नि त, त्यसको कुरा गरेँ मैले।
ए त्यो बिरामी यताबाट दायाँ लगाएर उता जानुहोस्।
अँ ल।
अझै अरू केही खानुहुन्छ कि हजुर?
अनुहारको झोल खाऊँ न। ए प्रेमनाथ दाई आउनुभयो?
अनि मम्मीलाई कस्तो छ त अहिले?
ठिकै छु, धन्न बाँचे।
कस्तो डाँका रहेछ, अगाडि पछाडि हेरेर चलाउनु पर्दैन त्यसले। अनि ज्वरो सोरो त आएको छैन नि तिमीलाई?
ल तपाईँलाई ज्वरो पनि हातमा छामेर हुन्छ त भनेको, निधारमा छामेर थाहा हुन्छ नि।
ए हो त है साँच्ची, खै ला ज्वरो त छैन। ए अनि भाइहरूको ड्युटी जानु पर्दैन आज?
पर्दैन, उहाँलाई हेर्ने नै ड्युटी हो। बरु खाना चाहिँ जानुपर्ने थियो।
म हेरिहाल्छु नि, खाना खाएर आए हुन्छ।
होइन, खाना नखाएको भए खाना खाएर आऊ न त।
हुन्छ, हामी खाना पनि खाएर आउँछौँ र भूतनाथलाई भेटेर पनि आउँछौँ।
हुन्छ हुन्छ, अन्त ड्युटी छ भने त्यो पनि सकाएर आए हुन्छ, म यहाँ हेरिहाल्छु नि है।
हुन्छ, हस्।
कस्तो बेकुप रहेछ त्यो काले हो कि साली घाँस खानेले, राम्रोसँग चलाउनु पर्दैन।
पछाडि केटी राखेको थियो अनि अगाडिको मान्छेलाई कहाँ ध्यान दिन्छ त। आइया
ल ल ल ल, धेरै नबोल, गाह्रो हुन्छ बाबा।
होइन, तपाईँको बाबा हो म? बाबा त उहाँले पो भन्नुहुन्छ त। तपाईँले त मलाई मम्मी नै भन्नु। तपाईँले मम्मी भन्दा मलाई कति आनन्द आउँछ।
ल तिमी जे भन्छौ म त्यही मानुला। अनि एउटा कुरा, राति मान्छे कुर्न अरू कसैले बोलाउनु पर्दैन, म आफै कुर्न आउँछु।
तपाईँलाई किन दुःख दिनु?
यस्तो पनि दुःख हुन्छ, अप्ठ्यारो पर्दा सहयोग त गर्नु परिहाल्छ नि।
त्यस्तै माया लाग्छ भने आउनुहोस् न त। आयो
दुख्यो? कहाँ दुख्यो?
टाउको दुख्यो।
ए टाउको दुख्यो? खै खै।
अनि टाउको दुख्यो भने चाहिँ कहाँ हात समातेको?
बाबुहरू यहाँ आउनुभएछ, अब त्यहाँ पनि जानु परेन। आउनुहोस्, भित्र गएर खाउँ।
के खाने भन्नुभयो?
ए खाना लिएर जान लागेको, खाना खानु परेन?
धत, के कुरा गरे तपाईँले? हामी तपाईँको घरको खाना खान्छौँ त।
आहा, धेरै राम्रो। हुनु त हो, ब्यारेको जस्तो घरको खाना मिठो पनि हुँदैन। कुरा भनेको त यस्तो हुनुपर्छ। धन्यवाद छ भाइहरूलाई। अनि यहाँ किन आउनुभएको त बिरामीलाई नकुरेर?
पैसा लिन आएको।
औषधि त हिजो नै किन्दै होइन र?
बिरामीलाई औषधि मात्र किनिदिएर हुन्छ? बिरामीले खाएको डाइट, हामीले होटलमा खाएको, त्यसको पैसा लिन आएको। ल पैसा दिनुहोस्, हामी गइहाल्छौँ। ए यो बिल लिनुहोस्।
25,000?
के को भन्नु नि, खानाको।
खानाको 25,000 लाग्छ त?
खानाको मात्र हो र, लजमा सुतेको पनि त छ नि। लज त्यस्तै महँगो रहेछ फेरि।
बिरामी कुर्न पठाएको मान्छे लजमा किन सुत्या नि?
अस्पतालमा निन्द्रा पनि त लाग्नु पर्यो नि। तपाईँलाई पैसा दिन गाह्रो भएको भए इन्सपेक्टर साहबलाई गएर भनौँ त।
ए समाज नभन्नुहोस् नभन्नु नभन्नुहोस्। अरे राम राम, के दशा आइलाग्यो। 25। यस्तै चलायो भने दुई चार आना होइन, दुई चार रोपनी नै जाला जस्तो छ।
ए साउ, अलिकति रक्सी देऊ न भने।
खाएर गइहालेँ, म मात्र दिन्छु।
को बस्ने गरी आएछ त यहाँ? हाम्रो घर छैन?
ल धेरै नगर, अहिले पुलिस आउँछ।
पुलिस आउँछ रे? किन पुलिसले पनि रक्सी खान्छ र?
पुलिस रक्सी खान आउँछ भनेको त गस्ती आउँछ, ढिलासन पसल खोलो भने लहर थुन्छ।
डर मान्नु पर्दैन, अब 2-4 दिन पुलिसै आउँदैन।
किन पुलिसको कुरा तँलाई थाहा हुन्छ र?
किन हुँदैन त? त्यो इन्सपेक्टर आलु पाण्डेको स्वास्नीलाई भूतनाथको छोराले मोटरसाइकल हान्दैछ है, भएभरका पुलिस जति त्यो आलु पाडेको स्वास्नीलाई कुर्न गएको छन् अस्पताल, त्यही भएर 2-4 दिन आउँदैन भने क्या।
ए त्यो इन्सपेक्टरको नाम आलु पाँडे हो त, कालु पाँडे होइन?
हुन त त्यसको नाम कालु पाँडे नै हो है, त्यो डढे आलु जस्तो कालो भएर मैले त्यसलाई आलु पाँडे भनिदिएँ क्या।
अहिले जे पाए त्यही बोल्दा पुलिसले लिएर जान्छ नि, थाहा पाउँछस्।
अब कहिले नगए अरू त्यसले धेरैचोटि थुनिसक्यो, थुने थुने गर्नु त्यसले सक्दैन।
अब धेरै नगर, कहाँ जाने गइहाल।
अलिकति रसी दियो नि त अनि गइहाल्छु नि।
ए अति गर्यो ल।
नेपालमा जे कुराको नि क्वालिटी चाहिँ खत्तम ल। यो थर्साको पनि हेर्न गन्धै कस्तो आउँछ बाबा।
उल्टो।
सुल्टो।
किन अनसन तोडे कि त? मैले नतोड भने होइन, झन् उसैको लागि त्यत्रो प्लान बनायो।
कहाँ मैले अनसन तोड्या हो त?
अनसन नतोडे भए घरमा किन आएको त?
भोक लाएर आएको नि।
यस्ता त मान्छे छ, अब के गर्छस्?
तपाईँ पनि सँगै जाउँ न त फेरि अनसन बस्नलाई।
म त्यहाँ जान मिल्दैन भन्ने कुरा थाहा छैन? त्यत्रो सिकाएर पठाएँ, अहिले भोक लाग्यो भनेर अनसन तोडेर आउँछ।
भोक लाएर अनसन तोडे होइन, त्यो घरमा त तर्साउँदो रहेछ, त्यही भएर डरले थरर भएर छोडेर आएँ।
ए तर्साउँदो पनि रहेछ?
हो भने सबैले छोडेर गए। एक दिन सुतिरहेको थिएँ, भूतले त दोबाटोमा लगेर छोडेर गएछ भने।
ए मलाई त यस्तो कुरा विश्वास लाग्दैन।
तपाईँ विश्वास लाग्दैन भन्नुहुन्छ, नेता र तपाईँको सौता त भूत आउँछ त भन्थे।
होइन है बुढा, यो अनसन भन्दा भन्दै यत्तिकै मारी भने के गर्ने भने? यत्रो दिन भइसक्यो केही नखा कि।
होइन के गरे तिमीले यो?
अनसन बसेर देख्नु भएन।
त्यसो भए तिमी नजाने?
लन्डन त जाने।
अरे कति लन्डन लन्डन भनेर टन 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 गरेर आउने। बरु मैले भनेको खुरुक्क मान, एउटा केटा खोजेर बिहे गर, बरु मै खोजिदिउँला।
केटा होइन, लाउरे खोजेर ल्याइदिनुहोस् न।
2-4 दिनपछि बुवा आउनुहुन्छ क्या? कस्तो कुरो नबुझेको यो मान्छेले।
ए 2-4 दिनपछि आउने? त्यसो भए अनसन पनि 2-4 दिन पछि नै तोडौँला।
ल ल जेसुकै गर, जाउँ हिँड्नुहोस् हामी जाउँ।
अँ भित्र गएर सुत नि त।
अब यिनी भित्र गएर सुत्छिन् नि, म त एउटा तान्त्रिक ल्याएर नदेखाइसम्म जान्न भित्र।
अरे एक दिन तर्सायो भन्दैमा सधैँ तर्साउँछ त?
अह तपाईँ आफै सुत्नुहोस्, म त सुत्न सक्दैन, सास पर्न आँटिसक्यो, म चाहिँ जान्छु।
ए मलाई डर देखाएको होला, त्यस्ता भूत प्रेतलाई त मैले नि जानेको छ। 6 महिना अगाडि त भूतसँग बिहा मैले, भूत आफै मदेखि तर्सेर भाग्यो। भूत प्रेत त मेरा वरिपरि घुमिरहन्छन्।
पत्याए पत्याउ, नपत्याए नपत्याउ। मेरो सम्झाउने कुरो मैले सम्झायो क्यारे, भोलि केही तलमाथि भयो भने चाहिँ हामी जिम्मेवारी हुँदैनौँ।
माधुरी, ए माधुरी, अरे यो माधुरी,
त्यो निराकी चाहिँ अँ
यो मजाले भुसुक्क निदाइसकी।
ल हिँड्न जाउँ नि।
कहाँ जाने? पैसा दिनु पर्दैन?
पैसा पैसा दिइहाल्छु नि, हिँड्नु खुरुक्क।
अँ भने यदि पैसा आयो भने त म त जे काम पनि गरिदिन्छु। ल जाउँ, ल ल जाउँ ल।
ल ल हिँड हिँड।
अब त्यसरी सुतेको मान्छे बिहान उठ्दाखेरि त दोबाटोमा फ्याल्दिरहेछ। अब भूतले नफ्याल्दिएर कसले फ्याल्दियो त?
त्यत्रो दिन नतर्साएको त्यही दिन तर्साउँछ त।
भर्खर भर्खर हो रे नि त तर्साउनु थाले। त्यो दिन नेताका लोग्ने स्वास्नी त अन्तै सुत्न गए।
किन अन्त सुत्ने गए?
तिनजना पनि त्यो भूतले तर्साए नि त, त्यही भएर अन्तै सुत्न गए।
होला होला, जनतालाई ढाँटी ढाँटी बनाएको घर भूत आयो होला।
यति आइडिया नलागे त साह्रै दुःख दिन्थ्यो त्यसले।
त्यो नाबरज ट्वाकेले कुरा पो लगाइदिने हो कि काहीँ?
पैसाले त्यसको मुख बन्द गरिदिइसकेको छु। पैसा भन्ने कुरो पनि गजबको हुँदो रहेछ भने ज्यानै मार्दा पनि फासफुस्स जाने ल। त्यसै महादेवको तीन नेत्र भनेको होइन रहेछ।
के थाहा त्यस्तो जाडियाको के बार?
ल अब यो कुरा छोडिदिउँ, म अहिले लागेँ है त।
ए कहाँ जान लाग्यो फेरि?
कहाँ जान रे? त्यहाँ एउटा पत्रकारलाई नकुटी भएको छैन।
पत्रकार कुट्ने रे? किन कुट्ने भने?
घर हुँदा हुँदै घरबाट लिनेहरूको नाममा मेरो नाम त सबभन्दा अगाडि लेखेको रहेछ, अनि त्यस्ताले नकुटी हुन्छ?
भाइकै कुरा लेखेको त हो नि। तपाईँले पनि आफ्नो घर हुँदा हुँदै किन घर छैन भनेर पैसा लिएको?
तिमीहरू जस्ताको माग पुरा गर्न शिरदेखि पाउसम्म तिमीहरूले लाउनु पर्ने, अनि बदनाम चाहिँ हामी हुनुपर्ने। वास्तवमा नेता बिग्रेकै तिमीहरू जस्तो परिवारले गर्दा हो। ल म गएँ।
धेरै झुट बोलेर पैसा जति आफू लिन्छन्, दोष जति चाहिँ हामीलाई थुपार्छन्।
ए श्रीमान, कस्तो नाम राख्न पुगेछु मैले श्रीमान। अदालत गए जस्तो भयो त मलाई श्रीमान, यस्तो पनि नाम हुन्छ। ए पुण्य महाराज, पुण्य महाराज, यही थियो त यो। ए पुण्य महाराज,
के भयो बुवा, किन बोलाउनु भएको?
अनि बोलाएपछि आउनु पर्दैन, भित्र छु भन्नु पर्दैन तैँले।
अब भित्रै त थिएँ नि बुवा, अनि किन खोज्नु भयो नि?
किन खोज्नु नि, आज म आउँदिनँ घर, त्यही भन्न खोज्या।
घर आउँदिनँ रे बुवा, बिस्तारै बिस्तारै सबैले मलाई छाडेर जानु लाग्यो क्या। पहिले आमाले छाडेर जानुभयो, त्यसपछि श्रीमतीले छाडेर गए, अब हुँदा हुँदा तपाईँले पनि छाडेर जान आँट्नुभयो होइन बुवा। एक्लो जिन्दगी कसरी काट्नु बुवा, बरु जानै पऱ्यो। घरमा बारीभित्र चाहिँ गइदिनु त बुवा।
ए घाँस खाने,
जाने बेला त सगुन पो खाएर जान्छु त बुवा, अब घाँस खाएर पनि कहीँ जान्छ त बुवा। अब जाने नै भए राम्ररी जानुहोस् बुवा। ल बाई बाई बुवा।
चुप लाग घाँस खाने, म सधैँको लागि घर छोडेर जान्ला हो त। आज एक रात घरमा आउँदिनँ, राम्रोसँग घर हेरेर बस्छ।
यही एक दिन पो नआउने भन्नुभएको बुवा, अनि एक रात चाहिँ कहाँ जान लाग्नुभयो नि?
कहाँ जानु, मम्मी कहाँ जान लाग्या?
मरिसकेका आमाकोमा जान लाग्यो अरे। मरिसकेका मान्छेसँग पनि भेट हुन्छ त बुवा?
ए घाँस खाने, तेरो आमालाई भेट्न जान लाग्या होइन, त्यो इन्सपेक्टरको श्रीमती मम्मी पाण्डेलाई अस्पतालमा कुर्न जान लाग्या।
ए यसरी पो बुझाउनु पर्छ नि त नि बुवा, अनि अर्काको श्रीमतीलाई किन कुर्नु पर्यो नि फेरि?
अब आफ्नो कुर्न जानु हुनु पनि त पर्यो नि,
या कुर्न जानु पर्दैन बुवा।
नकुरेर के गर्नु त, बिचरी एक्लै छिन्। ल म जान्छु, फेरि म गएपछि त्यो केटीलाई भेट्न जालास् नि त।
या बुवा पनि त्यो केटीलाई मैले छोडिसकेँ बुवा, अब केटीको सङ्गत गऱ्यो भने भविष्य बिग्रिँदो रहेछ।
गुड, भेरी गुड, ढिलै भए पनि बुद्धि आछ तेरो। ल म जान्छु अहिले है त।
हेलो, कहाँ छ तिमी? ल ल ल, तिमी मेरो म तिम्रो
माया चोखो छ हाम्रो,
सधैँ सधैँलाई
भुली गए पाप लाग्ला।
ल भन, केलाई बोलायो मलाई?
ल तिमीले किन बोलाएको हो भन्छौ? अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई किन बोलाउँछ त नि? आज यतै बस भनेर बोलाएको नि।
ए के कुरा अरे तम्ले? बिहाभन्दा अगाडि त म त बस्छ नि।
यहाँ बिहा त एक दिन गरिहाल्छु नि, तिमी पनि काम पाउँदैन।
पहिला बिहा र अनि मात्र बसन्छु।
नबस्ने त तिमी।
अह, बिहा गर्नुभन्दा अगाडि त बसिएन म।
पहिले कि त बसेकै थिएँ।
आज कुन्टे महाराजका बुवा कहाँ गए?
ए बुवा तीर्थ जानु भएको छ, त्यही भएर त तिमीलाई आज साथी हुन बोलाएको नि।
घाँस काटी के गरेर आयो? के ल्याएको यिनलाई?
अब डर लाग्छ भनेर साथीले पनि बुवा।
यिनलाई छोडिसकेका पनि होइन, बाउसँग झुट बोल्छस् त।
तपाईँले पनि त झुटो बोल्नुभयो नि बुवा, तपाईँ पनि आउँदैन भनेर जानु भएन बुवा।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।